सरकार छ देशमा र त उसको एक वर्ष कार्यकाल पुरा भएको छ। केपी ओलीले दुई दुई पटक हत्या गरेको संसदको प्राण सर्वोच्च अदालतले बचाइदिएपछि रचना भएको थियो देउवा सरकारको। त्यसैले बारम्बार केपी ओली भनिरहन्छन् यो परमादेशी सरकार हो। ओलीकै शब्दमा परमादेशी हुनुको नाताले होला सरकार जे जे गर्छ विदेशीकै हितमा गर्छ। जनताको नाम जप्दै तर जनतालाई सताउँदै तर्साउँदैमा सरकारले एक वर्ष जवान बिताएको छ। सरकार सत्ता शक्तिको शिखर सिंहदरबारमा छ। त्यसैले उसले अमेरिकाको हितमा एमसीसी पास गर्ने कार्यसूची रातारात पुरा गर्छ, तर नागरिकलाई राहत दिने मुद्दा भुलिदिन्छ। सरकार जनादेशको जगमा नबनेकै कारण हुन सक्छ जनताका भुइँ मान्छेका कुराप्रति खासै वास्ता राख्दैन। सरकार सार्वजनिक सवारीमा यात्रा गर्दैन, त्यसैले यातायात भाडामा पटक पटक भएको भाडा वृद्धि सरकारका लागि उपलब्धि हो, समस्याको सरोकार होइन। सरकारी मान्छेको भात भान्सा सरकारी ढुकुटीबाटै चल्दै आएको लामो शासकीय परम्पराको निरन्तरता नै छ। त्यसैले तेल, चिनी, चामल, पानी, नुन वा मसला, तरकारी आदिमा भएको अचाक्ली भाव वृद्धिप्रति सरकार अनदेखा गर्छ। भुइँ मान्छेहरूको चुलो बलोस् कि निबोस्, भान्सा सस्तो होस् कि महँगो, सरकारलाई के मतलब? सरकार हिँड्छ आफ्नै सुरमा, जनता भुल्दै जान्छ। सरकारले इन्धनको मोल बढाउन त नयाँ नयाँ कीर्तिमान नै राख्दै आएको छ। सरकारका मान्छेले सरकारी बिलबाटै तिर्छन् इन्धनको मोल, अनि इन्धनको मोल नियन्त्रणमा सरकार कुराले ठिक्क पार्छ। मूल्य सूची निर्धारण आकाशिदो डलर भाउले मात्रै गर्छ। विद्यालयहरूमा नानी बाबुका लागि समयमा किताब पुगेनन्। पहिले पहिला जस्तै यसमा सरकारको होइन जनशिक्षाको दोष हुन्छ। सडकका खाल्टा खुल्टी पुर्ने काम ठेकेदारको हो, सरकारलाई त्यता ध्यान दिने फुर्सद नै हुन्न। असारमा मल ल्याउन नसक्ने सरकार कृषि क्रान्तिको गुड्डी हाँक्छ। धन्य हो नि सरकार। खेतीमा मलको जोगडा गर्नु त किसानकै काम हो नि, थोडा सरकारको काम हो र। मल कारखाना देशमा छैन। विदेशीले डलर भाउ बढेकाले ठेकेदारलाई सस्तोमा रासायनिक मल दिन सकेनन्। यसमा ठेकेदारको पनि दोष हो भन्न सरकारले मिल्दैन, किनकि सरकार ठेकेदारले पालेको चलाएको देश हो नि त। यस्तै यस्तै छ देशमा सरकारको हाल। सरकार आफ्नै काममा मस्त छ, व्यस्त छ। सरकारले कहिले पनि जनतालाई भुल्दैन। मङ्सिरमा चुनाव छ, सरकार दल भोट माग्न नोट सहित चुनावी प्रचारका बेला जनताको घर दैलोमा आउने नै छन्। सरकारले जनताको भलो गर्ने होइन नि, परम्परादेखि नै जनताको भलो गर्न त देवादिदेव महादेव पशुपतिनाथ छँदैछन् नि।